Hello everyone, welcome back to my YouTube channel. साथीहरू, सदाँदै म आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ पानी परेर चाहिँ अलिक ठन्डा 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 भएको छ र आज चाहिँ पसल पनि के गरेर जानु भन्ने चाहिँ सोचमा परेको छु। सोचमा मेरो बुढोको नाइट ड्युटी छ, मेरो बुढो चाहिँ आउनुभएको छैन। अब कतिखेर आउने हो, 8 बजिसक्यो भनेर चाहिँ मलाई चाहिँ चिन्ता लागिरहेछ। तर मसिनो खालको पानी परिरहेछ। अब पानीमा भिज्यो भने चाहिँ ज्वरो आउन सम्भावना हुन्छ, रुगाखोकी लाग्छ होइन। अनि त्यही भएर चाहिँ कुरेर बसिरहेको छु। अनि अब हिजोको भिडियो त हेरि नै सक्नुभयो होला, वर्तमान स्पेसलको भिडियो थियो। हेर्नुभएको छैन भने गएर हेर्नु सक्नुहुन्छ साथीहरू। भान्जाको वर्तमान थियो, गएर भिडियो हेरिदिनु होला, फुल वाच गरिदिनु होला, स्किप नगरिकन साथीहरू। अब के हुन्छ, आज दिनभरि पानी परेर मौसम पनि यस्तो ठन्डा ठन्डा कुलकुल छ, हेरौँ के हुन्छ, वेट एन्ड वाच। साथीहरू, आज हाम्रोतिर चाहिँ पानी परेको छ। तपाईहरुकोतिर कति पानी परेको छ? आज हाम्रोमा चाहिँ एकदम ठन्डा ठन्डा कुल कुल भएको छ पानी परेर। यस्तो छ हेर्नु त, गाउँहरू सबै काटेर भ्याइसक्यो, थन्काएको पनि छैन, पानीले भिज्यो भिज्यो। हिजो रातभरि पानी परेको थियो, आज पनि बिहान पनि पानी पर्दैछ। तर क्यामेरामा चाहिँ अलिक पानी नपरेको जस्तो देखिन्छ नि, तर पानी परिरहेछ साथीहरू, पानी परिरहेछ।
हाम्रो हस्पिटलमा आएको छौँ हामी, किनभने मेरो सासू र बुवाको खुट्टा दुखेको भएर चाहिँ हस्पिटल ल्याएको छ। हस्पिटलमा चाहिँ ल्याएर इमर्जेन्सीमा चाहिँ राखिदिएको छ। अब त्यहाँ सुई लगाएको छ, डक्टर आउनुभएको छैन। अब डक्टर आउनुभयो भने चाहिँ हेर्नुहुन्छ के भन्नुहुन्छ। अब हामी चाहिँ अहिले हाम्रो हस्पिटलमा छौँ, इमर्जेन्सीमा राखेको छ। इमर्जेन्सी। बरगाछीको हाम्रो हस्पिटल सबै हुने रहेछ, खोरे क्याम्पहरू पनि हुने रहेछ, बिमा पनि हुने रहेछ। अस्ति गाडी चोरी भएको चाहिँ यही हो। बुवालाई खुट्टाको एक्सरे गर्नलाई चाहिँ यहाँ लानुभएको छ भित्र एक्सरे गर्न। यस्तो बुढो बाहरूको पनि खुट्टाको समस्या ल्याएकोलाई एक्सरे गर्नुपर्ने रे, एक्सरे। हिजो अस्तिसम्म त ठिकै हुनुहुन्थ्यो, खै बुवाले चाहिँ दही खाएर चाहिँ एकैचोटि काम जोराएर खुट्टा दुखाएर उठ्नु भएन, त्यही भएर हस्पिटल लिएर आएको। अहिले चाहिँ एक्सरेमा पठाउनु भएको छ, एक्सरे। अब हेरौँ के हुन्छ रिपोर्ट। एक्सरे सक्यो रे, एक्सरे अब ल्याउँदै हुनुहुन्छ बाहिर। पसिनै पसिना आउनुभयो। बुवालाई चाहिँ हस्पिटलबाट पनि फिर्ता ल्याइसक्यो घरमा। अब औषधिहरू खायो भने ठिक हुन्छ अरे।
कहाँ छ त?
भाइ बाबु हाई गर ल बाबु यता जाने, बाई गर, बाई गर।
ए कतिचोटि आउँछ भन्ने कुरा मसँग त एड छैन। बाई।
बाई गर्दै, बाई गर्दै, बाई। बुवालाई ढोकेर हातमा पैसा दिएर जा। ढोक्दैछ।
नातिले।
काठमाडौँ गइसक्यो फेरि द्वारका जाने नभए।
अनि खै र ठुलो बाबालाई चाहिँ ढोकेको? ए
ल खै कहाँ आइपुग्यो रे?
बाई बाई गर यता, ठुलो बाबालाई बाई गर। बाई हेर्नु न, बाई रे कसरी बाई?
मामु म बसेर जाउँ।
जो
ल न हामी सिटीमा जाने पाएन, बाबा जानुहुन्छ त्यसमा। कस्तो कमी लाग्यो त्यसमा।
अँ बाबा गइसक्यो, म तान्छु।
यहाँ खुट्टै राख्न अप्ठ्यारो छ।
बाई बाई
बाटोमा पुऱ्याइदिन्छ, आमा लिएर आइदिनु।
आउनु भएको अरे पसल ठुनी ठुनी।
आमा जानुहुन्छ पाउन फेरि। अनि गाडी कहाँ बुवालाई घर पठाइदिनु भन्नुभयो तपाईँलाई?
ओ आमासँग पैसा लिऊ, पैसा ऊ पैसा पैसा ओ ओ पैसा ऊ पैसा
अब खोल्नु, अब 4-5 दिन डक्टरले रेस्ट गर्नु भन्नुभएको छ।
अँ हो, सोध्नु न त्यो सुन्नेको छ हड्डी दुखेको छ।
बेड रेस्ट।
खै त अहिले
छोड्नु न त्यहाँ,
हाल यसमा, यसमा हाल।
राख्नु न, राख्नु।
स्याउहरू किनेको छ, बुवालाई खुवाउनु,
यसरी यहाँ दाजुभाइ गएर सबै पैसा जम्मा गर्छ अरे भाइ।
के अरे बुवालाई टाइममा औषधि खुवाउनु,
फलफुल खुवाउनु, फलफुल
टाइममा औषधि खुवाउनु,
होइन हो यो,
4-5 दिन बन्द गरिदिनु। यो गाडीमा जाने हो।
ओ यो
नपल्लो
सजिलो हेर न, सजिलो। उयो
पुगिसक्यो।
उयो यो उयो यो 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 जहिले पनि यही ड्राइभर हुँदो रहेछ त, जहिले पनि यही खलासी हुँदो रहेछ त नि। यो ल गाडी, लु
बाई गरेको मम्मीलाई।
ए गाडी आएछ मोटरसाइकल आयो, सामान लोड हुँदैछ। ल जानु न हेर्नु
ल भाउजू गएको ल, टाढा गएको।
ल। ए
ए ल बाई गरे, बाई भन्दै आऊ।
बाई, आऊ आऊ अरे ल छिटो आऊ,
कहाँ छ
बाई बाई।
ल गयो ल भाउजू ल।
ल ल। हेर्नु त साथीहरू, हाम्रोतिर त गहुँ काटेर पनि यसरी खेसरी लाउने बेला भइसकेछ। खेसरी लाउँदै हुनुहुन्छ। यो खेसरी लाउँदाखेरि चाहिँ धुलो यति उड्छ कि यति उड्छ कि कोठाभित्र छिरेर धुलै धुलो हुन्छ नि, धुलै धुलो हुन्छ, कति गाह्रो हुन्छ हौ, धुलै धुलो आएर च्याउ पो लाग्छ मलाई त। अरूतिर त सबैतिर गहुँ काटिसक्यो, यसरी सुकाउँदैछ। अब यहाँ पनि लाउँछ होला खेसरी। त्यस्तै डिस्टर्ब हुन्छ, त्यस्तै धुलो आउँछ, त्यस्तै मिलाउँदैछ अहिले।
साथीहरू, बिहान चाहिँ पानी परेर चाहिँ ढामोढिमो भएको थियो, पानी पनि पर्यो। पानी परेकै बेला बुवालाई पनि हस्पिटल लानु पर्यो। हस्पिटल लगेर पनि जचाएर चाहिँ अलिकति चाहिँ हड्डी चाहिँ अलिकति चाहिँ यस्तो छुटेको जस्तो भएछ, धेरै भार परेर होला त्यो सायद। अब यहाँ किराना पसल छ बुवाहरूको, अनि बुवाहरूको किराना पसल त्यो सटर लाउने र उठाउनेले गर्दा त्यसमा पनि भार परेको होला। अर्को भनेको दुध चाहिँ अब बिहान त कोही आउँदैन, बुवा र आमा मात्र आउनुहुन्छ। अब त्यो दुधको धेरै दुध लिएर नि भार परेर चाहिँ खुट्टामा चाहिँ हल्का चोट परेको होला, बुवालाई थाहा भएन होला कि अब याद भएन कि के भएन, अनि त्यही भएर चाहिँ हड्डी चाहिँ हल्का चाहिँ छुटेको छ। अब त्यो चाहिँ रेस्ट गर्नुपर्छ, रेस्ट गरेर चाहिँ ठिक हुन्छ भन्नुभएको छ डक्टरले। अब त्यो चाहिँ रेस्ट गरेर अब यताउति गर्नु भएन, औषधिहरू खानुभयो भने चाहिँ ठिकै हुन्छ, चाँडै निको हुन्छ भनेको छ। त्यही भएर चाहिँ बुवा चाहिँ रेस्ट गरिरहनु भएको छ। अनि देउरानी आज चाहिँ फेरि देउरानीहरू पनि काठमाडौँ जानुपर्ने अरे, काठमाडौँ उनीहरू पनि निस्किसक्यो गइसक्यो। अब चाहिँ म चाहिँ एकछिन पसल आएको, पसल नखोलेको पनि कति दिन भइसक्यो, म आफै पनि बिरामी भएर चाहिँ पसल नखोलेको। अनि अहिले चाहिँ पसलमा आएर चाहिँ एकछिन पसल खोलेर अब फेरि घर जानुपर्ने हुन्छ। बुवा पनि एक्लै हुनुहुन्छ, आमा चाहिँ यही पसलमै हुनुहुन्छ यतापट्टि। अनि अब बुवा चाहिँ घरमा के गरिरहनु भएको छ भनेर चाहिँ घरमा अब गएर हेर्नै पर्ने हुन्छ। र अर्को कुरा, अब फुच्चे सानो फुच्चे नभएपछि चाहिँ घर चाहिँ एकदम सुनसान नै हुन्छ, अल्छी लाग्दो हुन्छ। अब त्यो भयो भने चाहिँ अलिकति टाइम पास हुन चाहिँ सजिलो हुन्थ्यो। अब त्यो पनि हिजो अघि न गइहाल्यो। अब के हुन्छ, अब बुवा पनि एक्लै हुनुहुन्छ, हेरौँ अब के गर्दै हुनुहुन्छ बुवा। अब आज हटिया पनि छ, हटिया पनि अलिअलि गरेर घर जानुपर्ने हुन्छ। घरमा चाहिँ एकदम सुनसान नै हुन्छ होला। अब मलाई चाहिँ न्यास्रो लाग्छ फुच्चेको, अरूको भन्दा नि फुच्चेको चाहिँ न्यास्रो लाग्छ। अब हेरौँ जाउँ घर। अब चाहिँ म पसल थुनेर चाहिँ घरतिर लागेको। फाइनली साथीहरू घर पनि आइपुगेँ, हतिया सतिया पनि गरेँ, खानासाना पनि पकाएँ। खानासाना पकाएर चाहिँ अब खानासाना खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। आजलाई चाहिँ यति नै। अहिलेसम्म भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै आजको लागि चाहिँ यति नै। Bye bye, good night everyone.